यो जेन जी पुस्ताको आ-न्दोलन पछि हाम्रा शीर्ष नेताहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू एक आपसमा अहिले भेटघाट पछि यसरी बोलिरहेका होलान्। सुरुमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी यसरी बोल्नुहुन्छ,
होइन यी बच्चाहरू कहाँबाट आए? हेत्तेरीका बल्ल तल्ल ज्यान जोगाइयो, ज्यान त जोगाइयो, तर त्यत्रो करोडौँ पर्ने घर ध्वस्त पारे, सम्पत्ति ध्वस्त पारे। हेत्तेरीका बडो मलाई ताजुब लागेर आइराखेको छ। होइन यी छोराछोरीहरूले हामीलाई यसरी किन गोदे? आखिर हामीले के नै बिगारेका थियौँ र? बडो मलाई ताजुब लागेर आइराखेको छ। त्यस्तो गल्ती चाहिँ हामीले के नै गरेका थियौँ? अब छोराछोरीहरू, अब मलाई बा भन्नुहुन्छ, त्यसैले मैले छोराछोरी भनेर सम्बोधन गरेँ। छोराछोरीहरू मलाई बा भन्छन्, अब ठिक छ मलाई बा भन्छन् भनेर मैले आफूमा भएको, आफ्नो नाममा भएको सारा सम्पत्ति देशको नाममा, जनताको नाममा सुम्पिसकेँ। अझै पनि मलाई भ्रष्टाचारी भन्छन्। होइन यिनीहरू गु खान्छन्, ए गु त नभन, यिनीहरू भात खान्छन् कि दाल खान्छन्? बडो मलाई ताजुब लागेर आइराखेको, झन्डै झन्डै ज्यान बचाइयो, हेत्तेरीका झन्डै मारेको मलाई त। बरु शेरबहादुरजी तपाईँ भन्नुहोस्, तपाईँको हालचाल त अलिकति गम्भीर जस्तो देखिन्छ त, के भयो घटनाक्रम?
त्यसपछि हाम्रा शेरबहादुर देउवाजी बोल्नुहुन्छ,
हाउ कुरा यार, तपाईँ जस्तो डरपोक मान्छे हो नि भयो। तपाईँहरू आन्दोलन भइरहेको छ भन्ने देखिसकेपछि तपाईँहरूले कसरी भाग्नुभयो यार? कोही हेलिकप्टरमा कहाँ भाग्नुभयो, कोही कता भन्नु, कोही बासीका झाड कहाँबाट भन्नु पर्यो यार। देशको माया भएको मान्छे भनेको खासमा म मात्रै हो। सुदूरपश्चिमीले सोझा हुँदैन भन्ने कुरा पनि यहाँबाटै पुष्टि हुन्छ। हेर्नुहोस्, तपाईँ कहाँबाट कहाँ भाग्नुभयो, तपाईँ कहाँबाट कहाँ भन्नुभयो, हाम्रो प्रचण्डजी कहाँ भाग्नुभयो, राष्ट्रपतिजी कहाँ भाग्नुभयो। म मात्रै एक्लै घरमा बसिरहेको थिएँ। कम्ता गोदे गोदे बच्चाहरूले मेरो ढेलमा हाने, मेरो टाउकोमा हाने, मेरो गिद्धमा हाने, मेरो पिठ्युमा हाने, हात्तीरी कम्ता बुझाइ म फुटबल खेल्ने खेल्ने यार। कम्ता रिस उठिरहेको मलाई यार। ह्यात्तिरीबाट कुराहरू के भने यार। हाम्रो प्रचण्डजी तपाईँ त ज्यानबाट भन्छ यार। तपाईँ जहिले पनि व्रतपत्र बोल्नुहुन्छ यार। कता कता मैले सुनिरहेको थिएँ यस्तो आन्दोलन यसो गरिरहेको भने तपाईँको हात चपेर सुनिरहेको छु। यदि म साँच्चै त्यस्तो पुष्टि हो भने तपाईँको हड्डीभरि भात बेर लगाउँदैन यार।
त्यसपछि उता प्रचण्डजी बोल्नुहुन्छ अलिकति मन्द मन्द रूपमा, मनी मलाई त्यस्तो आरोप नलगाउनु शेरबहादुरजी, मनी मैले अहिलेको परिस्थितिमा आएर मनी जनताभन्दा ठुलो केही हुन सक्दैन भन्ने त महाकसम महसुस गरेकै छु, तर मनी हाम्रो गल्ती चाहिँ कहाँनिर भयो भन्ने कुरो त महाकसम मलाई अहिले पनि थाहा छैन। मनी शेरबहादुरजी तपाईँ भन्नुहुन्छ मनी यो आन्दोलन उस्काउनुमा मनी तपाईँको हात हुन सक्छ भनेर, होइन तपाईँ अन्न खाएर बोल्नुहुन्छ कि मनी गु खाएर बोल्नुहुन्छ भन्नुहोस् त। मनी यदि मैले नै यो आन्दोलनको नेतृत्व लिएको भए मनी मेरो घरमा किन आगो लगाउँथे? मेरो छोरीहरूको घर पनि मनी धोसेका छ यी बच्चाहरूले। तर पनि अब के भनौँ, जनताभन्दा मनी ठुलो केही पनि हुन सक्दैन। मनी जेनतेन हामी आफ्नो ज्यान जोगाउन सफल भयौँ, मनी त्यसैमा खुसी हुँ भनेर म चाहिँ भन्न चाहन्छु। यसरी प्रचण्डजीले बोलिसकेपछि उता साइडमा बसेका हाम्रा राष्ट्रपतिजी बोल्नुहुन्छ, रामचन्द्र पौडेल।
अब चाहिँ नि जेन जी पुस्ताले गोद्नसम्म गोदेकै त हो नि। म पनि बल्ल तल्ल सेनाको शरणमा परेर ज्यान जोगाएँ चाहिँ नि, नत्र मलाई पनि ध्वस्तै पार्थे यी बच्चाहरूले। होइन कोही बडी बिल्डर देखिने, कोही केही देखिने चाहिँ नि। म त कता कता भिडियो पनि देखिरहेको थिएँ। हाम्रो शेरबहादुरजीको त काँधमै हानेका थिए बच्चाहरूले। मुनि यस्तो बुढो मान्छेलाई पनि गोद्ने हो, यी बच्चाहरूलाई त पाप लाग्छ नि। चाहिँ नि हामीले यत्रो वर्ष लोकतन्त्र गणतन्त्रको लागि आफ्नो रगत पसिना बगाएर ल्याएको लोकतन्त्र अहिले यिनीहरू चाहिँ के भएका हुन्? अब ज्यान जोगाउन त चाहिँ नि मलाई पो गाह्रो भयो। एकातिरबाट जेन जी पुस्ता खुरुक्क संसद विघटन गर भनेर पुरै कस्तो कस्तो रूपमा एकदमै आदेश दिइरहेका छन्। चाहिने अर्कोतिरबाट हाम्रा नेताहरू त्यस्तै, आउने जिउलाई चाहिँ चाहिनेहरू पनि त्यस्तै, उतातिरबाट संसद विघटन गर्नुहुन्न। चाहिने हामीले यत्रो वर्ष आन्दोलन गरेर लिएको संसदको यो र संविधानको रक्षा गर्नुपर्छ रामचन्द्रजी, नत्र तपाईँको ढेलमा हामी हान्छौँ भनेर चाहिने उनीहरूले पुरै हामीलाई चेतावनी दिइरहेका चाहिने। अब मैले के गर्ने, मैले बाँच्न पाउने कि नपाउने, मलाई त बडो गाह्रो भयो। हेर्नुहोस् हेत्तेरिका, के गर्ने होला के नगर्ने होला। शेरबहादुरजी तपाईँ अलिकति आफ्नै मान्छे हो, अलिकति बोल्नुहोस् न। हेत्तेरिका, तपाईँलाई दुःख परेको छ, त्यो दुःख पिँडाइ खानु भएको छ, गोदाइ खानु भएको छ चाहिने, त्यसको दुःख पनि मलाई पनि छ। भन्नुहोस् के गरौँ मैले?
हाउ कुरा यार, तपाईँ जे गर्नु जसो कुरो बस्नु पऱ्यो नि यार। कविता गोदिरहेको यार, मेरो यता पनि दुखिरहेको, उता पनि दुखिरहेको, तल पनि दुखिरहेको, हग्न पनि गाह्रो भइरहेको, मुद्दो पनि गाह्रो भइरहेको छ यार। हेत्तेरिका, मलाई त नराम्रोसँग बहरे नि यार। हेत्तेरी जेन जे पुस्ताहरूलाई म फेरि भन्न चाहन्छु यार, मलाई मात्र गोद्ने यार, गोद्नै पऱ्यो, सबैलाई गोद्नु पऱ्यो नि यार।
होइन तपाईँ यस्तो नभन्नुहोस्, तपाईँलाई त गोदे गोदे अब हामीलाई पनि गोद्नुहोस् भनेर यस्तो भएर हावा कुरा नगर्नुहोस्।